नमस्कार, सुनगाभा खबरमा म निरुका यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौं आजका प्रमुख खबरबाट। कर्णाली प्रदेश सरकार राहत वितरणका लागि पहिरो प्रभावित क्षेत्र पुग्यो। पहिरोमा परी मृत्यु घटनाप्रति मुख्यमन्त्री शाहीद्वारा दुःख व्यक्त। सुर्खेतको भेरीगंगामा सौतेनी बुबाद्वारा 12 वर्षीय छोरीको बलात्कार, पीडकलाई नियन्त्रणमा लिएको प्रहरीको भनाई। सुर्खेतमा सञ्चालित एम्बुलेन्सको भाडादर सार्वजनिक, अबदेखि समान भाडादर कायम हुने एम्बुलेन्स सञ्चालककर्ताहरूको भनाई। शहीदको सम्झनामा क्षेत्रीय अस्पताललाई आवश्यक सामग्री हस्तान्तरण, शहीदको सपना साकार पार्नु पर्नेमा जोड। यार्सा गुम्बा बिक्रीका लागि डोल्पाका व्यापारी तिब्बती हाट जाँदै, संकलन स्थानमा राम्रो भाउ नपाएको व्यापारीको गुनासो। अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीको नेतृत्वको टोली सोमबार पहिरो प्रभावित क्षेत्र जाजरकोट गएको छ। आइतबार जाजरकोटमा पहिरो जाँदा 9 जनाको मृत्यु भएको थियो। आइतबार प्रदेश सभाको बैठकमा सभा सदस्यले जाजरकोट पहिरोको घटनाबाट पुगेको जनधनको क्षतिबारे सरकारको ध्यानाकर्षण गराएका थिए। प्रभावित क्षेत्र भेरी नगरपालिका 3 जाजरकोट पुगेर सोमबार प्रति परिवार 25,000 खाद्यान्न र लत्ता कपडा वितरण गरिने मन्त्री भण्डारीले जानकारी दिनुभयो। प्राविधिक सहितको टोली लिएर घटनास्थल जाजरकोट गएको र त्यहाँ पुगेर घटनाको विस्तृत अध्ययन गरी पीडित परिवारका लागि तत्काल बस्ने व्यवस्था मिलाउने मन्त्री भण्डारीले जानकारी दिनुभयो। त्यसका साथै जोखिम स्थलको अनुगमन गरी त्यस क्षेत्रका घर परिवारलाई पनि वैकल्पिक व्यवस्था मिलाइने कानून मन्त्री भण्डारीको भनाइ छ। मन्त्री भण्डारी सहित जाजरकोटबाट निर्वाचित प्रदेशसभा सदस्य गणेश प्रसाद सिंह, कृष्णा शाह र कौशिलावती खत्री पनि प्रभावित क्षेत्रतर्फ जानुभएको छ। यसैबीच कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले जाजरकोटको भेरी नगरपालिका 3 ठाटी बजारमा पहिरोमा परी एकै घरका 4 सहित 8 जनाको मृत्यु, एकजना बेपत्ता र एकजना घाइते भएको घटनाप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। मुख्यमन्त्री शाहीले प्राकृतिक विपदमा परी निधन भएका सबै मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोकमा रहेका परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। मुख्यमन्त्री शाहीले पहिरोमा बेपत्ता भएका नागरिकको खोजबिनलाई तीव्र बनाउन, उद्धार तथा पुनर्स्थापना कार्यलाई प्रभावकारी बनाउन समेत सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। विपदका घटना हुने बित्तिकै नजिकको प्रहरी कार्यालय वा प्रदेश सरकारको हटलाइन नम्बर 1096 मा सम्पर्क गर्न पनि मुख्यमन्त्री शाहीले अनुरोध गर्नुभएको छ। सुर्खेतको फेरीगंगा नगरपालिका 5 सानो हात्तीखालमा 11 वर्षकी बालिकाको बलात्कार भएको छ। सौतिनी बुबाले शनिबार दिउँसो बाख्रा गोठालो गएकी छोरीलाई घर सफा गर्नको लागि बोलाएर बलात्कार गरेको इलाका प्रहरी कार्यालय छिन्चुका प्रमुख प्रहरी निरीक्षक मधुसूदन नेउपानेले जानकारी दिनुभयो। आमा उपचारको लागि नेपालगञ्ज गएको समय पारी बाख्रा चराउन जंगल गएकी जेठी छोरीलाई घर बोलाएर जबरजस्ती करणी गरेको पाइएको प्रहरी निरीक्षक नेउपानेको भनाइ छ। पीडित बालिकाको स्वास्थ्य उपचारको लागि मेहेलकुना अस्पतालमा राखेर थप उपचारका लागि मध्यपश्चिम क्षेत्रीय अस्पताल कालागाउँमा पठाइएको निरीक्षक नेउपानेले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालय सुर्खेतको महिला सेलसँग समन्वय गरी वीरेन्द्रनगर पठाएको उहाँको भनाइ छ। आइतबार बिहान घटनास्थल पुगेर प्रहरीले पीडकलाई नियन्त्रणमा लिई हिरासतमा राखेको छ। सोमबार नै मुद्दा दर्ता गरिएको प्रहरीले जनाएको छ। सुर्खेतमा सञ्चालनमा आएका विभिन्न 14वटा एम्बुलेन्स सञ्चालककर्ताहरूले नयाँ भाडादर तय गरेका छन्। संयुक्त एम्बुलेन्स चालक संघ नेपाल शाखा कार्यालय सुर्खेतका अध्यक्ष दिलबहादुर नेपालीका अनुसार अब भ्यालीभित्र ग वर्गको लागि आउने र जाने गरेर 400 र ख वर्गको सेवाका लागि 800 सेवा शुल्क कायम गरिएको छ। यो वीरेन्द्रनगरको 5 किलोमिटरसम्मका लागि तय गरिएको भाडादर हो। सोभन्दा बढी भएको खण्डमा प्रति किलोमिटर रु 40 का दरले सेवा शुल्क थप हुने अध्यक्ष नेपालीको भनाइ छ।
यता छिन्चु जाजरकोट मार्गमा न्यूनतम दर 5500 छ भने अधिकतम 11,000 जाजरकोटसम्मको सेवा शुल्क तय गरिएको छ। कर्णाली राजमार्गका लागि बड्डीचोरका लागि न्यूनतम 2300 कायम गरिएको छ भने कालीकोटसम्मका लागि 14,000 सेवा शुल्क तय गरिएको भन्दै अध्यक्ष नेपालीले यस्तो बताउनुभयो।
यो हाम्रो अहिले फेरि ख र ग वर्गको सुर्खेतमा चाहिँ एम्बुलेन्स भएको हुँदा अलि फेरि त्यो दुईवटा छुट्याउनु पर्ने भएको छ। ख वर्गको अलिकति महँगो हुन्छ। सुर्खेतदेखि काठमाडौँ 26,000 थियो भने अहिले 29,000 भएको छ। अक्सिजनको हकमा चाहिँ सुर्खेतदेखि नेपालगञ्ज 650 रुपियाँ, सुर्खेतदेखि काठमाडौँ 2000 छ र प्रति घन्टा चाहिँ 150देखि 200 रुपियाँसम्म लिन सक्ने।
बड्डीचौरदेखि पश्चिमतर्फका लागि कम्तीमा 5500 तय गरिएको छ भने गुटु बजारका लागि 7000 सेवा शुल्क तय गरिएको छ। त्यस्तै रत्न राजमार्गतर्फ कोहलपुरका लागि 5000 छ भने लखनौसम्म 15,000 भाडा दर कायम गरिएको छ। उक्त भाडा दुई तर्फीका लागि तय गरिएको हो। यस्तै दैलेख तर्फका लागि न्यूनतम 1200 देखि दैलेख बजारसम्म 6000 दुईतर्फी भाडा तय गरिएको बताइएको छ। धुलियाबीडदेखि धुलाबारीसम्मका लागि न्यूनतम 1000 देखि भेडाबारीसम्मका लागि 5700 रुपैयाँ भाडा दर कायम गरिएको छ। नारायणगढको लागि रु 25,000 तथा काठमाडौँ वा पोखराका लागि 30,200 फ्री भाडा कायम गरिएको बताइएको छ। सुर्खेतमा रहेको मध्यपश्चिमाञ्चल क्षेत्रीय अस्पताललाई विभिन्न सामग्रीहरू हस्तान्तरण गरिएको छ। कर्णाली प्रदेश स्थापनाका लागि भएको आन्दोलनमा शहादत प्राप्त गरेको 4 जना शहीदहरूको सम्झनामा यामबिसी स्मृति प्रतिष्ठानले अस्पताललाई आवश्यक सामग्रीहरू हस्तान्तरण गरेको हो। प्रतिष्ठानका अध्यक्ष एवं शहीद यामबहादुर विसीका बुबा शेरबहादुर बुढाले अस्पताललाई 12 थान बेडसिट र 2 थान बाल्टिन हस्तान्तरण गर्नुभएको छ। क्षेत्रीय अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर डम्बर खड्काले आन्दोलनको राजनीतिक श्रेय लिन खोज्नेहरूका कारण आन्दोलनमा सर्वसाधारणले ज्यान गुमाउनु परेकोमा दुःख व्यक्त गर्दै शोकलाई शक्तिका रूपमा परिणत गर्नुपर्नेमा जोड़ दिनुभयो। शहीद परिवारले अस्पतालप्रति सहयोग गरेको भन्दै खुशी व्यक्त गर्नुभयो। एमबीसी स्मृति प्रतिष्ठानले गरेको सहयोग बराबर नै आफूले पनि व्यक्तिगत रूपमा अस्पताललाई प्रदान गर्ने प्रतिबद्धता समेत गर्नुभएको डाक्टर खड्काले सुर्खेतमा रहेको अस्पताललाई सबैको साथ र सहयोगले अझै परिष्कृत गर्दै लैजान सकिने उल्लेख गर्नुभयो। साउन 19 गतेदेखि 25 गतेसम्म शहीदहरूको सम्झनामा आयोजना गरिएको सप्ताहव्यापी कार्यक्रमहरू गरिरहेको छ। यसैबीच सोमबार शहीदहरूकै सम्झनामा देउती बजै सामुदायिक वनको चारकुनेमा वृक्षारोपण गरिएको छ। वीरेन्द्रनगर नगरपालिकाको सहयोगमा इलाका वन कार्यालयले उपलब्ध गराएका बकाइनो, बेल, खैर लगायतका 150 भन्दा बढी बिरुवाहरू वृक्षारोपण गरिएको हो। वृक्षारोपण कार्यक्रममा सम्बोधन गर्दै कर्णाली प्रदेश सभा सदस्य पद्मा खड्काले तत्कालीन समयमा भएको आन्दोलनमा 4 जना सपुतहरूले दिएको बलिदानीका कारण आज कर्णाली प्रदेश भएको बताउनुभयो। यार्सा गुम्बा बेच्न डोल्पाका व्यापारी तिब्बत जान थालेका छन्। शुक्रबारदेखि क्याटो र छोक्रामा लाग्ने हाट बजारमा यार्सा बिक्री गर्न संकलक तिब्बत जान थालेका हुन्। पाटनमा धेरै व्यापारी नआएको र संकलन स्थलमा राम्रो भाव नपाएको भन्दै संकलक तिब्बत जान थालेका हुन्। त्रिपुरा सुन्दरी, ठुलीफेरी नगरपालिका, जगदुल्ला, मुड्केचुला र काइके गाउँपालिकाबाट 1000 बढी यार्सा संकलक तिब्बती बजार जान थालेका हुन्। तिब्बती नाकामा व्यापारीको सुरक्षाका लागि जिल्ला प्रहरी कार्यालयबाट 13 प्रहरीको टोली खटाइएको छ। उक्त टोलीसँगै नजिकैका प्रहरी चौकीका प्रहरीले हाटबजार स्थलमा सुरक्षा दिनेछन्। तिब्बतको क्याटो र छोक्रामा 2 सातासम्म हाटबजार लाग्ने गरेको छ। उक्त हाटबजारमा स्थानीयले यार्सा बेच्ने र दैनिक उपभोग्य सामग्रीको किनमेल गर्ने गरेका छन्। स्थानीय व्यवसायी धनचन्द्र बैजीले गत वर्ष यार्सा बिक्रीबाट राम्रै आमदानी भएकाले यस वर्ष पनि राम्रो आमदानी हुने आशा रहेको बताउनुभयो। सेफोक्सुण्डो गाउँपालिकाका अध्यक्ष तसी तुण्डुप गुरुङका अनुसार सीमामा लामो समयदेखि हाट बजार लाग्दै आएको छ। माथिल्लो डोल्पाका स्थानीयले यार्सा गुम्बा लगायत जडीबुटी बेच्ने र त्यही उक्त हाट बजारमा करिब 2 क्विन्टलको यार्साको व्यापार हुने उहाँको भनाइ छ।
विदेशमा यार्सा सोझै निकासी गर्न नपाइने भए पनि तिब्बती नाका क्याटो र मरिमलाबाट यार्सा गुम्बा तिब्बत जाने गरेको छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली प्रदेश सरकार राहत वितरणका लागि पहिरो प्रभावित क्षेत्र पुग्यो। पहिरोमा परी मृत्यु घटनाप्रति मुख्यमन्त्री शाहीद्वारा दुःख व्यक्त। सुर्खेतको भेरीगंगामा सौतेनी बुबाद्वारा 12 वर्षीय छोरीको बलात्कार, पीडकलाई नियन्त्रणमा लिएको प्रहरीको भनाई। सुर्खेतमा सञ्चालित एम्बुलेन्सको भाडादर सार्वजनिक, अबदेखि समान भाडादर कायम हुने एम्बुलेन्स सञ्चालककर्ताहरूको भनाई। शहीदको सम्झनामा क्षेत्रीय अस्पताललाई आवश्यक सामग्री हस्तान्तरण, शहीदको सपना साकार पार्नु पर्नेमा जोड। यार्सा गुम्बा बिक्रीका लागि डोल्पाका व्यापारी तिब्बती हाट जाँदै, संकलन स्थानमा राम्रो भाउ नपाएको व्यापारीको गुनासो। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटका साथ म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।